दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ अभियन्ता सुभाष ढकाल, उहाँसँग संवाद गर्दैछौँ। यति बेला खगेन्द्र सुनार र प्रहरी महानिरीक्षक दानबहादुर कार्की बीचको खोजपेजमा गृहमन्त्री सुधन गुरुङको इन्ट्री भएको छ। त्यहाँ सुधन गुरुङले के भन्नुभयो भने खगेन्द्र सुनारलाई तपाईँ न्यायाधीश बन्ने काम नगर्नुहोस् भनेर धम्कीपूर्ण एउटा चेतावनी पनि दिनुभएको छ भने प्रहरी महानिरीक्षकले पनि धम्कीपूर्ण भाषा बोल्नु भएको छ भने खगेन्द्र सुनारले पनि गलत गर्ने मान्छेलाई चाहिँ काखी च्याप्ने भनेर फेसबुक स्ट्याटसमा लेख्नु भएको छ। भने अर्कोतर्फ शेरबहादुर देउवाले जसरी अहिले राज संस्थाको विषयमा अथवा राजा ज्ञानेन्द्र शाहको विषयमा एकपछि अर्को जसरी बोलिराख्नु भएको छ, नेपालको राजनैतिक परिवर्तन कतातिर जान खोजेको, आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
यो जसरी सुधन गुरुङज्यूले खगेन्द्र सुनारलाई भन्नुभयो तपाईँ न्यायाधीश बन्ने काम नगर्नुहोस् भनेर जुन किसिमले भाषा बोल्नुभयो, यसलाई कसरी लिनु भएको छ?
सुधन गुरुङलाई खगेन्द्र सुनुवारले
होइन, सुधन गुरुङले खगेन्द्र सुनारलाई भन्नुभयो, प्रहरी महानिरीक्षकमा चाहिँ उहाँले के भन्नुभएको थियो, के आरोप लाउनु भयो भने 3 करोड पैसा प्रहरी महानिरीक्षकको घरबाट पनि चोरी भयो। त्यति मात्रै होइन, तपाईँले जुत्तामा, मोजामा, होइन कपडामा तपाईँले घुस खानुभयो भन्ने विषयमा चाहिँ खगेन्द्र सुनारले ठाडै आरोप लगाएका थिए, पुष्टि नहुने किसिमले चाहिँ लेखा समितिको कुराहरूमा चाहिँ। पछि त्यो विषयमा सुधन गुरुङले तपाईँ किन न्यायाधीश बनेको, जे पाए त्यही कुरा किन बोलेको, त्यसका पनि क्राइटेरियाहरू हुन्छन् भनेर चाहिँ उहाँले चाहिँ खगेन्द्र सुनारलाई नै हप्काउने काम गर्नुभयो। यसलाई कसरी लिनुहुन्छ?
होइन, मैले आफूले थाहा पाउँदा अथवा मैले आफूले बुझ्दाखेरि म यो कुरोलाई बुझ्नु पर्यो भनेदेखि 3 करोड रुपियाँ दामको शब्द मैले पनि सुने। खगेन्द्र सुनुवारजीले प्रहरी महानिरीक्षकको निवासबाट 3 करोड रुपियाँ दाम चोरी भएको छ, त्यो विषयवस्तु के हो भनेर भन्नुभयो। यो चाहिँ पब्लिक चासोको विषय हो, होइन? पब्लिक चासोको विषय किन हो त भन्दाखेरि भने 3 करोड रुपियाँ दाम यदि चोरी भएको हो भने त्यो 3 करोड रुपियाँ दामको स्रोत के हो आइजिपी दानबहादुर कार्कीजीले देखाउनु पर्यो। यदि चोरी नभइकन त्यो आरोप लागेको हो भनेदेखि खगेन्द्र सुनुवारलाई अभियुक्त भएर त्यो चाहिँ अफवाह फैलाएकोमा समात्नु पर्यो यो चिजमा।
समात्नु पर्यो भनेपछि
किनभने कुनै पनि चोरी नभएको अथवा घटनै नघटेको घटनाको विषयमा आर्थिक कारोबारको विषयवस्तुलाई लिएर जोडेर कसैको हुर्मत लिने काम गरिन्छ यदि भने त्यो त गम्भीर अपराध हो नि,
त्यो पनि सांसद जस्तो व्यक्तिले बोलेको कुरा।
होइन? यो देशका सांसद सांसद जस्तो छैनन् नि। तपाईँले कहिलेकाहीँ फोटोहरू हेर्नुहुन्न, कहिलेकाहीँ उहाँहरूको व्यवहारहरू हेर्नुहुन्न, कहिलेकाहीँ उहाँहरूले बाटामा खिच्दै गरेको फोटो देख्नुभएको छैन।
को जस्ता छन्? को जस्ता छन्?
तपाईँ यिनीहरूलाई सांसद भनेर गर्व गर्न लायकका सांसद छन् र?
के छन् यिनीहरू चाहिँ खासमा चाहिँ?
होइन, यिनीहरू सांसदै होइनन्।
को हुन् यिनीहरू?
कुनै उही अहिले कहिलेकाहीँ बजारमा चर्चा चल्छ नि, चाउचाउमा कुपन परेर चिठा परेर आएका प्रतिनिधि पात्र भनेर जसरी आएको छ, त्योभन्दा बाहेकका केही फरक छ र?
काकताली परेका।
तपाईँ सांसद त्यो हो जसले आफूलाई पूर्ण अध्ययन गरेर आफ्नो विषयवस्तुमा पारङ्गत भएर सम्पूर्ण ज्ञानहरू लिएर, जुन चिजको ज्ञान आफूसँग छैन त्यो ज्ञान अरूहरूसँग लिएर, अरूहरूसँगबाट सिकेर, जानेर, बुझेर अनि संसदभित्र गएर प्रस्तुति गर्छ। सांसद त त्यो हो नि, होइन र?
ओ हो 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 ओ
त्यो त एउटा विधायिकाहरूको विधेयक कानुन बनाउनेको एउटा मूल थलो हो नि, राज्यको मुख्य संरचना त त्यही हो नि। त्यसले बनाइदिएको कानुनलाई अदालतले फैसला गरिदिन्छ अनि फैसला गरिदिएको त्यो कानुन अनुसार कार्यान्वयन गर्नको लागि कार्यपालिकाले हस्तक्षेप गरेर त्यो अनुसारको काम गर्छ। अनि यो विधायक बनाउने व्यक्तिहरूको परिचय तपाईँले दिइरहँदाखेरि कहिलेकाहीँ तपाईँलाई बान्ता गरौँ गरौँ जस्तो लाग्दैन?
लाग्छ नि, तर के गर्नु, हामी जनताले नै पुर्याइदिएका छौँ फेरि।
हो, जनताले पुर्याउने विधि के बन्यो? सवाल त यो हो नि गम्भीर है।
सवाल त यो, सवाल यो हो।
कुन विधि अन्तर्गत उनीहरू सांसद बने, कसरी गए सांसद बनेर, होइन?
ओ हो हो हो
तपाईँले गर्व गर्न लायकका सांसद 5 जना देखाइदिनुहोस् त। यो देशमा जो सबैभन्दा राम्रो असल भनेर सामाजिक प्रतिष्ठा कमाएको व्यक्ति छन्, ती व्यक्ति बोल्नुपर्छ भनेर चोरौलो मुखा छोपेर नबोलिकन हिँड्छन्। जुन मान्छे पब्लिकसँग बोल्न सक्दैन त्यसले संसदमा गएर के बोल्छ मलाई बुझाइदिनुहोस् न।
ओ
सहीलाई सही, गलतलाई गलत भन्ने ल्यागत राख्दैनन् भने तपाईँहरू जस्तो मिडियाकर्मीहरूसँगबाट भागाभाग हुन्छन् भने, तपाईँहरूलाई देख्ने बित्तिकै उनीहरूलाई आतङ्क मचिन्छ भने मलाई तपाईँहरूले बुझाइदिनुहोस् न, यी सांसद हुन् भनेर मलाई भाषामा बुझाइदिनुहोस्, म बुझ्न तयार छु।
होइन, यिनीहरू अब त्यो जनताले भए। खैर, जसरी यो 3 करोड पैसा भ्रष्टाचारको जसरी खगेन्द्र सुनारले आरोप लगाए, दानबहादुर कार्कीले पनि त्यसको जवाफ पनि दिनुभयो र अहिले चर्चा के रहिरहेको छ भने फेसबुकदेखि पनि स्ट्याटस लेख्ने वारपारको छ। खगेन्द्र सुनार र नेपाल प्रहरी बीचको यो वाक युद्ध, द्वन्द्व खास के का निम्ति हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो अहङ्कार हो।
अहङ्कार
होइन, पहिलो कुरो दानबहादुर कार्कीको घरबाट पैसा चोरी भएको विषयवस्तुलाई म विश्वास गर्दिनँ, किनभने उनी अहिलेका बालवाला आइजिपी हुन्।
किन? आइजिपी हुन्।
उनको वरिपरि 10-20 जना 50 जना सिपाहीहरू, प्रहरीहरू अथवा चाहिँ कर्मचारीहरूको भिडभाड हुनु त्यो सामान्य कुरो हो। उहाँ जहाँ रहनुहुन्छ उहाँको आगे पछि त्यो अवस्थाहरू सामान्य घटना हो, त्यो कुनै काल्पनिक कुरा होइन। उहाँको साथमा 3 करोड रुपियाँ दाम थियो कि थिएन? 3 करोड रुपियाँ दाम देख्ने व्यक्ति को? 3 करोड रुपियाँ दाम चोरी भइसकेपछि त्यो जाहेरी पर्यो कि परेन? यो घटना चाहिँ कस्तो रह्यो त भन्दाखेरि अलिक अगाडि संसदमै यस्तो घटना घटेको थियो। तपाईँलाई सम्झना दिलाउँ, तपाईँ सायद त्यतिखेर पत्रकारितामा अथवा तपाईँको जन्म कता के थियो म भन्न सक्दिनँ, म भगवान्सँग कामना गरौँ।
हुन्छ
नेपालको संसद सिंहदरबारमा चलिरहेको थियो यो मध्यावधि, गिरिजाप्रसाद कोइरालाको मध्यावधि पछाडिको निर्वाचन भएर आइसकेको अवस्था थियो, 51को चुनाव पछाडिको अवस्था थियो।
51को घटना।
त्यतिखेर हङ पार्लियामेन्ट थियो अथवा एउटा कुनै पनि पार्टीको बहुमत थिएन। जब एउटै पार्टीको बहुमत नभइसकेपछि त्यहाँ सांसदहरूको किनबेचदेखि लिएर गएर सबै खेलहरू त्यहीँबाट सुरुवात हुन्छ। पजेरो काण्ड पनि त्यही समयमा भित्रिन्छ, सांसद खरिद बिक्री पनि त्यही हुन्छ। त्यतिखेरै नेपालमा सांसदहरूको नाममा जे जति नराम्रा शब्दहरूले पूजा गर्नुपर्ने हो त्यतिखेर जन्म भएको छ। त्यतिखेर संसदमा गएर त्यतिखेर निर्वाचित धनकुटाबाट निर्वाचित हुनुभएका, अब अहिले त उहाँ हुनुहुन्न, सांसद सूर्यबहादुर थापा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्थ्यो। उहाँले संसदमा गएर भन्नुहुन्छ, मलाई हिजो बेलुका कुनै एउटा पार्टी विशेषको तर्फबाट हाम्रो सरकारलाई समर्थन गरिदेऊ भनेर 50 लाख रुपियाँ दाम लिएर आएर मलाई छोडेको छ। यो 50 लाख रुपियाँ दाम कसको हो, मलाई हात उठाएर भनिदिनु पर्यो।
सदनमै भनेको कुरा।
सदनमा उहाँले बोल्नु भएको हुन्छ। त्यो अहिले पनि सायद क्यासेट सुरक्षित हुनुपर्छ। यदि त्यो कसैलाई पोइजन भएर त्यो क्यासेट जलाइएको छैन भने। सूर्यबहादुर थापाले त्यति भनिसकेपछि संसदमा सन्नाटा छायो। जसको पैसा थियो त्यसले पनि यो मेरो हो भनेर दावा गर्न सकेन,
मेरो भन्नै सकेन, सकेन।
सकेन होइन। त्यो भइसकेपछि त्यहाँ उसले उसलाई हेराहेर गर्यो, उसले उसलाई हेराहेर गर्यो। जसको सरकार जोगाउनको लागि गरिएको थियो ती मानिसहरू पनि तै चुप मै चुप भए, सरकार पनि विघटन भयो, अर्को सरकार बन्यो। सायद त्यस पछाडि शेरबहादुर देउपाको प्रधानमन्त्रीको कार्यकालहरू नयाँ किसिमले बढ्दै गएको हो। ज्योतिषीको हिसाब किताब पनि त्यहाँदेखि मात्रै शेरबहादुरसँग जोड घटाउ हुन्छ होइन। हो यस्तै किसिमको यो त होइन, तर यो काल्पनिक कुरा हो। खगेन्द्र सुनुवार र दानबहादुर कार्की दुवैजना अनुसन्धानको घेरामा पर्नुभयो जनताको तर्फबाट। यदि त्यो गलत शब्द बोलेको खगेन्द्र सुनुवार हो भने उहाँ पनि कानुनी दायरामा आउनुपर्छ, उहाँलाई त्यो छुट छैन। उहाँले चोरी भएको हो भन्ने कुरा, उहाँको निवासबाट चोरी भएको सूचना के कसरी कहाँबाट आयो, पुलिसमा जाहेरी छ। उहाँले त्यो पैसा हरायो भनेर कसैसँग बोलेका शब्दहरू छ अथवा के आधारबाट उहाँको जेबमा भएको चिज चोरी भयो भन्ने कुरो बाहिरबाट सुनेका भरबाट संसदमा गुमराह बनाउने किसिमले बोलिन्छ भने त्यो संसदको औचित्य पब्लिकले कसरी स्वीकार्ने?
यस्ता सांसद, यस्तो प्रहरी महानिरीक्षकका बोली कुराकानी सुन्दाखेरि चाहिँ दुवैजनाले राजीनामा दिएर अनुसन्धानको निम्ति सहयोग गर्नु पर्थ्यो कि पर्दैन, अथवा समिति बनाउनु पर्थ्यो कि पर्दैन थियो, अथवा प्रहरी महानिरीक्षकले पनि उहाँलाई प्रति कारवाही गर्नु पर्थ्यो कि पर्दैन थियो?
होइन, प्रहरी महानिरीक्षकले आफूमाथि लागेको बातको सन्दर्भमा उहाँले के गर्नुपर्छ, कानुनी कारवाही उहाँसँग प्रहरीको हैसियतबाट के छ कसो छ त्यो उहाँले जान्नु होला, त्यो उहाँले जान्नुपर्छ। त्यो हामीले औँल्याइदिन मिलेन, किनभने उहाँले जस्टिफाई गर्नुपर्छ उहाँसँग 3 करोड रुपियाँ दाम थियो या थिएन, उहाँको घरबाट चोरी भएको हो या होइन, त्यो हाम्रो जानकारीमा छैन, हाम्रो लागि एकदम हाइपोथेटिकल काल्पनिक कुरा हो यो।
थिएन, थिएन, हो होइन।
तर जसले आरोप लगायो त्यसले यो प्रमाण त दिनु पर्यो नि, यो खाताबाट उहाँ कहाँ यसरी यो पैसा आएको थियो, यो व्यक्तिले उहाँलाई यो पैसा दिएको थियो, यो पैसा यहाँबाट यो स्रोतबाट आएको छ भन्ने कुरो हैसियत नराखिकन मैले तपाईँलाई कुनै बात लगाउन मिल्छ र? मलाई पनि कसैसँग बाटा हिँड्दा हिँड्दै रिस उठ्ला। बगली मारेको त प्रमाणसहित बगली दिनुपर्छ, यसले मेरो बगली मारेको छ यसको तलासी लिऊ भनेर भन्नुपर्छ। अनि आइजिपी दानबहादुर कार्कीको घरबाट हचुवाको घरबाट 3 करोड रुपियाँ दाम चोरी भयो, अनि दानबहादुर कार्कीले चोरी भयो भनेर उजुरी दिनुभयो भने खगेन्द्र सुनुवारमाथि शङ्का गर्ने कि नगर्ने?
हो। अब यो कुरा भनिराख्दाखेरि खगेन्द्र सुनारले प्रहरीमाथि जसरी अभिव्यक्ति दिन थाल्नु भएको छ, कहिले चाहिँ एसपीलाई घिसार्छु भन्ने कुरा, कहिले डिएसपी ओइ डिएसपी भनेर चाहिँ थर्काएको कुरा, कहिले चाहिँ यो देशमा चाहिँ म हतियार नभएका कुरा ल्याएर चाहिँ पड्काउँछु भन्ने कुरा, कहिले चाहिँ प्रहरीमाथि नै तुच्छ शब्द बोल्ने कुरा, प्रहरीमाथि यति साह्रो आक्रमण गर्नुको खास कारण चाहिँ के देख्नुहुन्छ?
मैले अघि तपाईँसँग एउटा कुरो राखेँ, उहाँ कतै न कतैबाट कुपनबाट सांसद त बन्नुभयो, सांसद बन्नुभयो। उहाँ सांसदको निर्वाचन लड्नुभन्दा अगाडि त्यो पार्टीको एक महिना अगाडिको पार्टी सदस्य हो?
हो, होइन,
होइन नि। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ता गरेर व्यग्र रूपबाट उहाँ चाहिँ सांसद बनेर आउनुभएको हो।
होइन,
उहाँ त्यो निष्ठाको राजनीतिज्ञ हो? त्यो पनि होइन।
होइन,
उहाँ कुनै राजनीतिक त्यत्रो ठुलो त्याग तपस्या कठिनाइबाट आएको हो र?
होइन,
उहाँ माइती घरमा दलितका नाममा राजनीतिको सिक्री बाँधेर उहाँ सडकमा देखिनु भएको मान्छे हो। उहाँले त्यो सिक्री उहाँको जन्मथलोमा बाँधेको हो र?
होइन,
होइन नि। दलितको नाममा राजनीति गर्ने व्यक्ति उहाँ नै मात्रै हो र?
होइन, अरू पनि छन्।
त्यही राष्ट्रसभाभित्र अरू पनि त हुनु होला।
ओ
अनि भए नभएका आरोप र प्रत्यारोपबाट आफूलाई चोखो देखाउन खोज्नु न्यायसङ्गत हुन्छ र? मलाई त लाग्दैन। उहाँले आफूले खनेको खाडलमा आफै खन्नु। उहाँ भन्ने गर्नुहुन्छ 60 लाख दलित मसँग छन्। म भन्छु 60जना दलित देखाइदिनु न तपाईँसँग, के को 60 लाखका कुरा गर्नुहुन्छ? दलितको भाषा म पनि बुझ्छु, दलितसँगको सहकार्य मेरो पनि छ, दलित भनेको के हो मैले पनि बुझेको छु। तपाईँहरू जस्ताले अगाडि बढेर दलितलाई दलित बनाएर दल्ने काम चाहिँ तपाईँहरूको हो, अरूको होइन। खैर तपाईँहरू पाउनु भएको हुनुहुन्छ, थरका कारणले राजनीति गर्न पाउनु भएको हुन्छ, त्यही थर नै तपाईँहरूको लागि घमण्डको कुरो हो। तर तपाईँहरूको बौद्धिकता त देखिसक्यो नि,
थरकै कारणले गर्दा राजनीति गर्नु।
राजनीति गर्नुभएको छ, त्योभन्दा बाँकी त अरू छैन।
जस्तै उहाँकै श्रीमती पनि नेपाल प्रहरीको एउटा असै कि कुन लेभलको हो रे, अथवा स्वार्थ बाँझियो इन्सपेक्टर केही बनाउन खोजेको कारणले गर्दाखेरि चाहिँ दानबहादुर कार्कीले नमानेको कारणले गर्दा मिथ्या आरोप लगाउने काम भयो कि जस्तो लाग्छ कि लाग्दैन यसमा चाहिँ?
होइन, त्यतातिर म किन जानु? उहाँको श्रीमती हुनुहुन्छ हुनुहुन्न, रहनुहुन्छ रहनुहुन्न, योग्य हुनुहुन्छ हुनुहुन्न, डिपार्टमेन्टले त्यो कुरोलाई अनुमोदन गर्छ गर्दैन, नेपाल प्रहरीले के भन्छ कसो भन्छ, त्यो उसको अफिसियल सिस्टमभित्रको कुरो हो, त्यहाँसम्म मलाई जानु छैन। मलाई खालि जानु के छ त भन्दाखेरि खगेन्द्र सुनुवार यो देशको सांसद हुन्। खगेन्द्र सुनुवारका हरेक भाषाका लागिलाई हरेक नागरिकको प्रतिनिधित्व त्यहाँ बोलिन्छ भने त्यसलाई स्वीकारिन्छ। यदि त्यो शब्दहरू त्यो नागरिकहरूलाई मानमर्दन हुने गरेर आउँछ भनेदेखि उनलाई नेतृत्वमा स्वीकार्नुपर्ने जरुरी के रह्यो? अब रह्यो आइजिपी दानबहादुर कार्कीको कुरो। दानबहादुर कार्की एउटा नेपालको सुरक्षा संयन्त्रको एउटा संवेदनशील व्यक्ति हो। उहाँसँग लाग्ने आरोपहरू मिथ्या आरोप लाग्यो भने चौकीमा बस्ने असाई र सहीको के इज्जत खोज्नुहुन्छ? होइन र? सबै ठाउँमा दानबहादुर कार्कीको उपस्थिति त हुँदैन, तर हरेक असाई र सहीलाई तेरो हाकिम यस्तो भन्दै गाली गर्न थालियो भने तल ग्रासरुट लेभलमा बस्ने प्रहरीले कसरी काम गर्न सक्छ? तर प्रहरीलाई त्यो भनेर सिङ्गो संस्थालाई बदनाम गर्नका लागि जसरी संसद उद्वेलित भएर आएको छ, संसदमा यसको उजुरी आएको छ, 3 करोड रुपियाँ दाम चोरी भएको छ, यो सामान यसरी भ्रष्टाचार भएको छ, यो यतिमा किनिएको थियो, यो सामानको बजार भाउ यति हो, कुनै त्यस किसिमको डाटा इन्फर्मेसन संसदीय समितिको सभापतिले अथवा कसैले त्यसलाई तथ्यपरक रूपबाट लिएर ग्रहण गरेर कागजी रूपबाट उजुर गर्ने व्यक्तिसँग बयान गराएर अनि तालुकदार सम्बन्धित व्यक्तिहरूलाई बोलाएर क्वेसन गरेको भए त्यो संसदको गरिमा रहन्थ्यो। संसदका सभापति पनि कस्ता छन् त? यस्तै नै छन्, अनि न परिणाम यो आउँछ
जस्ता जस्ता सांसद त्यस्तै त्यस्तै सभापति।
होइन? यो त सत्य हो। तपाईँले यदि म सभापति भएर त्यो कार्यक्रम चलाइरहेको हुन्थेँ भने जसले उजुर दिन्छ त्यसलाई बोलाएर सोध्थेँ, तिमीसँग यसको थप प्रमाण के छ भनेर खोज्थेँ, त्यस पछाडि त्यसको रसिद माग्थेँ, भुक्तानीको सिस्टम कसरी गएको छ त्यो खोज्थेँ, त्यसदेखि पछाडि गएर आइजिपीका खाता अथवा त्यसका सम्बन्धित व्यक्तिहरू अथवा सशस्त्रका उसका आइजिपीका खाताहरूदेखि लिएर नातागोता परिवारका ब्याङ्क खाताहरू चेक हुन्छ। ती सबैबाट काहीँ न काहीँ कुनै दसी भेटिएपछि तपाईँलाई यहाँनिर संदिग्ध देखियो, तपाईँ बयान दिन आउनुहोस्, अनि न त्यो चिजको महत्त्व हुन्छ। सडकमा एउटाले नारा लाउँदै थियो, भोलिपल्ट हाजिरी गराइदियो। त्यो पुलिसको आइजिपीको हुर्मत लिँदा यो देशको सुरक्षा संयन्त्र राम्रो भनेर प्रशंसा गर्न लायकको हुन्छ
छैन। अब यो कुराकानी गरिराख्दाखेरि चाहिँ विशेष गरेर गृहमन्त्री सुधन गुरुङले चाहिँ आइजिपी दानबहादुर कार्कीलाई काखी च्याप्नुको खास कारण के हो? यो खगेन्द्र सुनारले भनेको आरोप हो है, फेरि पनि।
होइन? होइन, मेरो विचारमा म यदि त्यतिखेर गृहमन्त्री हुन्थेँ भने त्यो समिति म फेस गर्थेँ, म फेस गर्ने हो। मेरो मातहतका प्रहरी कार्यालय, मेरो मातहतका कार्यालय प्रमुख अथवा सचिवहरूको जिम्मेवारी मसँग रहन्छ। मलाई तथ्यगत रूपबाट तपाईँहरूले प्रमाण दिनुभयो भने कारवाही गर्ने म हुँ। संसद होइन नि दानबहादुर कार्कीलाई कारवाही गर्ने अथवा सशस्त्रको आइजिपीलाई कारवाही गर्ने अथवा सचिवलाई कारवाही गर्ने संसद हो।
होइन।
अनि यो हचुवाका भरमा सस्तो लोकप्रियताको आधारबाट जे पनि कुरो गरिदिने, गृहमन्त्री हुनुको अर्थबाट त गृह मन्त्रालयले जिम्मेवारी लिन्छ।
हो।
वामदेव गौतमले हिजो अच्युत खरेललाई पदमुक्त गरिदिएको होइन, त्यतिखेर संसदले गरेको थियो र अन्य पुलिसका डिआइजीहरू पनि उठाएका छन्। त्यसले गर्दाखेरि यो सुधन गुरुङकै काहीँ मिस्टेक भयो। सुधन गुरुङले त्यतिखेर भन्नु पर्थ्यो, यो मेरो विभाग अन्तर्गत, मेरो मन्त्रालय अन्तर्गत भएका कुनै पनि इन्भेस्टिगेसनहरू छ भने पहिला मलाई देऊ, मैले हेर्ने हो।
उहाँले त बोलिसक्नुभयो त, यो बोल्न नबोल्ने कुरा किन बोलियो यस्तो भयो।
अब बोलेर के गर्ने, भनामन त भइसक्यो। अनि त्यो वातावरण त्यहाँभित्र गइसकेपछि बीसौँ क्यामेराहरू राखेर त्यो बजारमा त्यहाँभित्र छलफल के के भयो भन्ने कुरो बजारमा आधा घन्टाभित्र बजारमा प्रभाव भयो। त्यो संसदको गोपनीयताको अर्थ के रह्यो?
समितिको चाहिँ विशेष
समितिको के औचित्य रह्यो? टुँडीखेलमा राखेर गफ गरौँ न उसो भएदेखि। तपाईँहरूलाई त कुर्सी पनि भारी छ, तपाईँहरू कुर्सीमा बस्न पनि ल्यागत छैन। टुँडीखेलमा बसौँ, वरिपरि आउन छलफल गरौँ।
भनेपछि
तपाईँहरूलाई लगाउनु पर्ने अभियोग हामीसँग पनि छ, हिम्मत छ फेस गर्ने?
खगेन्द्र सुनारले यसरी आरोप लाउँदै जानुभयो भने गृहमन्त्रीको ग्रिन सिग्नल मार्फत चाहिँ समातिएर अनुसन्धानको दायरामा आउन सक्छन्। त्यसो भए अब
होइन, मैले उनी त हुतिहारा रहेछन् क्या सुधन गुरुङ चाहिँ। उनी जुन किसिमको एउटा चाहिँ काम गर्न सक्ने हिम्मतदार भनिन्थ्यो, उनी हुतिहारा रहेछन्। उनले यो चिजको पुष्टि हुने आधार नभइसकेपछि संसदभित्र बोलेको कुरालाई आंशिक रूपबाट कानुनी रूपबाट म ग्रहण गर्छु, पूर्ण कानुन होइन, यसलाई आंशिक रूपबाट म कानुनी रूपबाट ग्रहण गर्छु। ल मलाई त्यो 3 करोडको पनि प्रमाण लिएर आउनुहोस्, उहाँले भ्रष्टाचार गरेर पैसा खाएको प्रमाण पनि लिएर आउनुहोस्, तत्काल चुन्छु, म हटाउँछु, मैले गर्ने कारवाही म गर्छु।
तत्काल थुन्छु
सुधन गुरुङले त्यो त भन्न सक्नु भएन नि। अनि तै पनि उहाँहरू दुईजनाको जुहारी त अहिले पनि सामाजिक सञ्जालमा चलिरहेको छ।
चलिरहेको छ,
हो, त्यो चिजको अर्थ के रह्यो?
उहाँहरूले गर्नु पर्थ्यो, गर्नु भएन। ओके, अब दोस्रो विषयवस्तुतिर प्रवेश गरौँ। यति बेला शेरबहादुर देउवा जब नेपाल फर्किनु भयो, उहाँले बारम्बार राजा ज्ञानेन्द्र शाहको नाम लिइराख्नु भएको छ। बेलायतको जस्तै राज संस्था मान्ने हो भने हामी मान्न तयार छौँ भन्ने किसिमको सन्देश पनि उहाँले दिनुभएको छ। खास किन शेरबहादुर देउवाले चाहिँ यो बोल्नुभयो?
होइन, शेरबहादुर देउवालाई तपाईँले त्यहाँ अर्को एउटा शब्द पनि छुटाउनु भयो। शेरबहादुर देउवालाई जब राजाले आफ्नो हातमा शासन लिइसकेपछि शेरबहादुर देउवा र प्रकाशमान सिंहलाई राजाले मेलम्ची खानेपानीको सिलसिलामा भ्रष्टाचार भएको बात लगाएर उहाँलाई थुनामा राखिएको थियो। त्यस बापतमा शेरबहादुरजीले आफूलाई अत्यन्त धेरै एग्रेसिभ रूपबाट अथवा आक्रोशित रूपबाट त्यो कुरालाई जहिले पनि उहाँले बोलिरहनु भयो। उहाँलाई देश चाहिएको होइन, उहाँलाई देशको नाममा पद चाहिएको।
शेरबहादुर देउवालाई।
शेरबहादुर देउपालाई। देश त उहाँले कुटाइ खाने बित्तिकै देश छोडेर हिँड्नुभयो। हिँडिसकेपछि उहाँले के पनि भन्न छोड्नु भएन। उहाँले अथवा उहाँका निकटस्थ व्यक्तिहरूले मलाई कुट्ने र मेरो घरमा आगो लगाउने काम अरूले गरेको होइन, नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरूबाट भएको हो, त्यसमा गगन थापा, विश्वप्रकाश शर्माहरू जिम्मेवार छन् भन्नुभयो। त्यो हो होइन, काङ्ग्रेसले जान्दछ, म काङ्ग्रेस होइन, मलाई मतलब छैन, मलाई लिनु पनि छैन, दिनु पनि छैन, भनाइ मात्रै हो।
उहाँहरूको भनाइ मात्रै।
नेपाली काङ्ग्रेस एउटा त्यस्तो पार्टी हो जो अहिले पनि हिजो कमाइदिएको इज्जत आजका कुलङ्गार नेताहरूले बेचेर आफ्नो पेट पाल्ने साधन बनाइरहेका छन् नेपाली काङ्ग्रेस नामको ब्यानरलाई। अर्थात् उनीहरूले बीपी गणेशमान गिरी उसको कृष्णप्रसाद भट्टराईको फोटो नराखिकन उनीहरूको काङ्ग्रेस हुँदैन। तिनटैले काङ्ग्रेस छोडेको कुरो उनीहरू स्वीकार्दैनन्, तर स्वीकार्दैन।
स्वीकार्दैनन् फेरि।
उनीहरूले त जीवित हुँदै होस हुँदै आजदेखि म तिमीहरूको काङ्ग्रेसमा छैन, तिमीहरूले काङ्ग्रेसको राजनीतिक धार छोड्यौ, यो होइन भनेको कुरो उनीहरू स्वीकार्दैन। तर उनीहरू काङ्ग्रेसको त्यो घटिया राजनीतिभित्र आज पनि बीपी गणेशमानको फोटो राखेर बडो गर्वका साथ भन्ने गर्छन्, हामीहरू राजाले नसकेको काङ्ग्रेस भन्छन् अथवा फलानाले नसकेको काङ्ग्रेस भन्छन्।
हो,
तर तिम्रो काङ्ग्रेस आज कति टुक्रा छ तिमी त्यो बुझ्दैनौ। तिमीले राजा, यो देशमा राजा ज्ञानेन्द्र शाह चाहिँ एउटा राष्ट्रवादी व्यक्ति रहेछ, उनी एउटा राष्ट्रवादी व्यक्तित्व उनले मात्रै आफूलाई स्थापित गर्न सक्नु भयो।
एउटा मात्रै
हामी तिमीलाई हटाउँछौँ भन्दाखेरि दुईजना मान्छेको रगत बगाएनन् ज्ञानेन्द्र शाहले। उनीसँग सेना पनि थियो, पुलिस पनि थियो, शासन सत्ता पनि थियो, सम्पूर्ण कुरोको थियो, अन्तर्राष्ट्रिय शक्ति पनि उनीसँग केही न केही त थियो नि, हैन?
सशस्त्र प्रतिरोध
अब राजाले देश छोडेनन्, देशवासीका नाममा सम्बोधन गरे, राजाले दरबार बेचेनन्, राजाले दरबार छोडेको 10 वर्ष बस्न सकेनन्, दलका नेताहरूले त्यही राजाको सम्पत्ति बेचेर आफ्नो पेट पाले। यो कुरो कहीँ छिपेको छ र?
छैन। सत्य कुरा यही नै हो।
अनि यिनीहरूले राजा मान्छन् मान्दैनन् भन्ने कुरोसँग किन जाने? सेरा दरबार कसले बेच्यो?
प्रचण्डले,
नारायण हिटीमा कसले बेच्यो?
एमाले
नारायण हिटीको अगाडिपट्टिको फोरा दरबार कसले बेच्यो?
नै होइन
हो। अनि यिनीहरूको कुरो गरेर साध्य छ? अनि यिनीहरूले राजा किन अपदस्थ गरे, राजालाई किन पोइजन देखे, बिख देखे भन्ने त त्यही सम्पत्तिको लागिलाई नै थियो। राजाको कार्यकालमा नेपाल आर्थिक रूपबाट यति तल गिर्दो थियो। काठमाडौँमा झन्डै झन्डै 25 देखि 30 लाखको जनसङ्ख्या भएको ठाउँमा ग्यास बाँड्दाखेरि 5वटा डिपोले मात्रै चलाउनु परेको छ। यो नेपाल सरकारको आजको दिन हो, तपाईँहरू म कुरा गर्दाखेरिको अवस्था हो, ताजा अवस्था हो।
अहिलेको ताजा अवस्था।
अहिले अलिक बेर पछाडि 10 बजे पछाडि ग्यास बाँड्दैछ, काठमाडौँमा 5वटा डिपो छ भन्छ, ग्यास पर्याप्त छ, दिन सक्दैन। ग्यास त्यो चिज हो, कसैले भरेर लिएर आइसकेपछि बाटोमा लगेर त्यो ग्यासको हावा खोलिदिने, बाहिर निकालिदिने, त्यो त आगो लागि हुन्छ होला, होइन?
हो हो
भने यस्ता नालायक पात्रहरूबाट शासित भएका हामी नागरिकहरू आज झन्डै झन्डै 1.5 करोड नेपालीहरू देश छोडेर हिँड्नु परेको छ। राजाका कारणले हो र? यिनै नालायक कपुतहरूका कारणले हो नि,
हो, यही नजिक चाहिँ एउटा कुरा भनिदिनु पऱ्यो। आज अलिकति 2-4 हजारको अथवा 2-3 हजारको भिड देख्ने बित्तिकै आफ्नो कुटाइ खाएको अस्तित्व बिर्सिएर चाहिँ राजा ज्ञानेन्द्र शाहको नाम लिएर हुङ्कार गर्ने शेरबहादुर देउवा 50,000 नागरिक देखाए चाहिँ के गर्थे होला निले?
होइन? यिनीसँग त्यो 8-10 हजार मान्छे सबै यिनका काङ्ग्रेसी कार्यकर्ता बुझ्नु भएको हुन्छ र?
होइन, 2-3 हजार मान्छे थिए, धेरै पनि थिएनन्।
होइन, 2-3 हजार, ल 2-3 हजार मान्छे यिनको सबै यिनको आफ्नै भन्ने बुझ्नु भएको हुन्छ र?
होइन,
मैले सुने अनुसार त पैसा दिएर पनि मान्छे ल्याइएको छ,
काङ्ग्रेसका के अरे एमालेका
एमालेका कार्यकर्ताहरू पनि गएका छन्, धनगढीबाट प्लेन चढ्दै गरेको फोटो पनि हालिएको छ सामाजिक सञ्जालमा, हामी शेरबहादुर welcome गर्ने हिँडेको, बस रिजर्भ गरेर मेचीदेखि महाकालीदेखि आएका पनि छन्।
छन्।
यदि यति नै मान्छेले तिम्रो काङ्ग्रेसको बिउ जोगिन्छ भन्ने भ्रममा तिमी छौ भने जोगाएर देखाऊ, वडाध्यक्ष चुनाव जिताएर देखाउनु सिद्धिको नि। हाम्रो हिसाबले त नेपाली काङ्ग्रेस 10 टुक्रा छ, अनि के चाहिँ राजनीति गर्छौ?
हिजो एकमानाको सरकार बनाएको सरकार पार्टी राजा महेन्द्रले कु गर्दाखेरि पनि यो देशमा सारथीको रूपबाट नेपाली काङ्ग्रेसकै नेता लिएका थिए, चाहे तुलसी गिरी हुन्, चाहे श्रीभद्र शर्मा हुन्, चाहे परशुनारायण चौधरी हुन्, चाहे अन्य कोही हुन्, राजाका सारथी यिनीहरू नै थिए, विश्वबन्धु थापादेखि लिएर गएर। आज तिम्रो हालत के छ? कहाँ छौ तिमी? तिमी कुन रक्षामा गएर लडेका छौ? फेरि पनि भन्छौ तिमी चाहिँ राजासँगको तिमी हुङ्कार लिन्छौ। राजा हिजो तिमीहरूले गरेको व्यवहारबाट पनि देश छोडेनन्। तिम्रो व्यवहारले यो देशमा राजा ज्ञानेन्द्र बस्नको लागि उपयुक्त समय थियो?
थिएन।
तिम्रो अहिले देखिएको भिड, राजा अहिले पशुपतिनाथ आउँदैछन् भन्यो भने अहिले मारामार भिड हुन्छ। तिमीलाई मान्छेले साई साई र सुसी गरेर लखड्छन्। तिमीलाई जिन्दगीभरि नेपाली काङ्ग्रेससँग गरेको लगानी त तिमीलाई नेपाली काङ्ग्रेसले कुटो भनेर तिमीले बकेको आधार नै पर्याप्त छ नि। अब के खोजिरहेका छौ?
काङ्ग्रेसले अब अथवा शेरबहादुर देउवा नेपाल आइराख्दाखेरि जसरी उहाँले आफ्नो भेला प्रस्तुत गर्नुभयो, शेखर कोइराला, शशाङ्क सबै नेताहरू पनि एक भए, अदालतबाट आउने निर्णयमा उनीहरू चाहिँ पर्खेर बसिरहेका छन्। यदि अदालतबाट आउने निर्णय उहाँहरूको विपरीत भएको खण्डमा चाहिँ उहाँहरूको बाटो कता देख्नुहुन्छ तपाईँ?
होइन, दुईटा दल, दुईटा राजनीतिक गुट, दुई राजनीतिक गुटको बीचमा अदालतमा एउटा मुद्दा विचाराधीन छ। यो वैधानिक वा त्यो वैधानिक आंशिक रूपबाट मुद्दाको सुनवाईको बाटो खोलिदिएको छ सर्वोच्च अदालतले। अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा मुद्दा गइरहेको छ। निर्वाचन आयोगले सुरुको समयमा शेरबहादुर देउवालाई जसरी घात गरेर निर्णय गरेको छ, त्यो निर्णय हामीहरूको पनि दृष्टिकोणमा निर्वाचन आयोगको हदमा है, मैले यो अदालतमा आइनँ, निर्वाचन आयोगको हदमा त्यो चिज गलत थियो। किनभने त्यसको विपक्षीलाई पनि सुनवाईको मौकै नदिकन, उसका कुरा सुन्दै नसुनिकन 2-3 घन्टा 4 घन्टाभित्रमा जुन रिजल्ट दियो अथवा एउटा पक्षलाई चाहिँ मान्यता दिने जुन निर्णय गर्यो, त्यो निर्णय गर्नु निर्वाचन आयोगको त्रुटि हो। त्यसैलाई आधार मानेर सर्वोच्च अदालतले अहिले मुद्दा फेरि पुनः सुनवाईको अवस्था ल्याएको छ। सर्वोच्च अदालतले आफ्नो फैसला भोलि जे गर्ला, तर दुईटामा एउटाले मात्रै मान्यता पाउँछ। जसले पाउला, शेरबहादुरजीले पाउनु होला या गगनजीले पाउनु होला, एउटाको भविष्य अन्धकारै हो। जसको अन्धकार हुन्छ त्यो अर्को शक्तिसँग विलय हुनुपर्छ। मानिलिनुहोस्, यो काल्पनिक हो, यो एउटा मानिलिउँ हो। शेरबहादुर देउवाले मान्यता पाउनुभयो भने गगन थापाहरूको राजनीति खोज्नको लागिलाई रवि लामिछाने र बालेन विष्णुसँग सहकार्य गर्न जानु पर्यो। उहाँ त फेरि शेरबहादुरका घर आगो लगाउन त जान भएन। शेरबहादुरजीका कार्यकर्ताहरूले भनिसके आगो लगाउने मान्छे उनी हुन्, उनीहरूकै ग्याङले गरेको हामीहरूलाई, उहाँहरू त्यहाँ जान भएन। मानिलिउँ गगन थापाले मुद्दा जित्नुभयो एकछिन घटा, त्यो पनि काल्पनिक हो। शेरबहादुरजीले उहाँलाई मेरो घर जलाउने र म माथि हातपात गर्ने तै होस् भनेर त्यही पार्टीभित्र जान सक्ने अवस्था उहाँ शनि रहेन। उहाँ कहाँ जाने?
कहाँ जाने उहाँ?
होइन, केही शेरबहादुरका नेताहरू त हिजो गगन थापाको हस्ताक्षर गरेको हस्ताक्षर सहितको टिकट लिएर चुनाव लड्न पनि जानुभयो, हार्नुभयो, हारेपछि फेरि शेरबहादुर जिन्दाबाद भन्दै हिँड्नुभयो।
जानु।
यो एउटा पक्ष रह्यो। अब तपाईँ यी दुइटैको किता छोडेर अहिले गगन थापाले संसदीय समितिहरू आफ्नो नियन्त्रणमा लिनुभएको छ अथवा गगन थापाको उसमा छ, कब्जामा छ। अदालतले भोलि मान्यता मानिलिउँ शेरबहादुर देउवालाई दियो भने ती सांसदको टोली त जम्मै शेरबहादुर कहाँ जानु पर्यो, होइन भने सांसद जाने भयो, होइन र? त्यतिखेरको अवस्थामा यो अर्को एउटा पेचिलो घटना घट्नेछ, अर्को दुर्भाग्यपूर्ण घटना घट्नेछ। त्यो दुर्भाग्यपूर्ण घटना दुईटा गुट मध्येमा एउटा गुटले भोग्ने अवश्यम्भावी छ। अदालतले गर्ने फैसला सामान्यतया आफ्नो विधि, संस्कार, नीति, नियम, कानुन त्यसलाई जे जेलाई टेकेर गर्नुपर्ने छ त्यो अदालतले गर्ने नै छ। अदालतको फैसलालाई पर्ख्यौँ, तर त्यस पछाडि एउटा काङ्ग्रेसको अध्याय सिद्धिन्छ।
तिनीहरू राज संस्था पक्षधर अथवा रवि बालेनसँग मिल्न जान सक्ने के देख्नुहुन्छ?
मरिसकेको सिनो बोकेर राज संस्था चाहिँ किन जाने, होइन र? आजसम्म त उनीहरू दुइटैले बोलेका छैनन् नि,
छैन।
होइन?
अनि जब मर्यो अब यसलाई सद्गत गर्न घाटा जानुपर्छ भन्ने कुरो अदालतबाट टुङ्गो आउँछ नि। राजनीतिक रूपबाट त उनीहरूको मृत्यु भयो अदालतको फैसला पछाडि। फेरि अदालतलाई के छैन त भन्दा तिमीहरू दुइटै एउटै हो भनेर बोल्ने ठाउँ छैन।
छैन।
अदालतको एउटा मुसिबत त्यहाँ छ हैन, यो वा त्यो मात्रै बोल्न सक्छ। अब मरिसकेको शक्तिसँग राज संस्थाले यिनीहरूसँग कम्प्रोमाइज गरेर प्राप्त गर्ने के
तर कता कता शेरबहादुर देउवाले चाहिँ आशा देखायो नि त राज संस्थासँगको कुराकानीमा चाहिँ।
होइन? राज संस्थासँगको आशा देखाएको होइन क्या। मैले फेरि पिटाइ नखाउँ, म माथि फेरि पनि अर्को दुर्घटना नआओस्, म माथि अर्को अन्यथा नरहोस् भनेर आफ्नो ग्यारेन्टी मात्रै खोजेको
राज संस्थाको नाम लिएर
होइन भने श्रीमती किन नल्याएको सोध्नु न एकतालि, शेरबहादुरजीलाई सोध्नु न,
बोल्नु न उहाँ।
होइन? अरू त बोल्नुहुन्छ, श्रीमती किन आउनु भएन? उहाँ त बिरामी पनि हो, बुढो मान्छे पनि हो। यतिखेर श्रीमतीको दया माया विवेक नपाएको मान्छे 80 वर्ष पुगिसकेको मान्छेले पाउँदैन भने तिनीहरूको घरबारको अर्थ के रह्यो?
त्यो पनि हो हुन चाहिँ फेरि यो 80 वर्षको उमेरमा चाहिँ एक्लै
होइन र? 80 वर्षको उमेरमा श्रीमतीको माया ममता नपाएर एक्लै राजनीतिमा बौलाएर हिँड्नुपर्ने अवस्था आयो भने श्रीमतीको लागिलाई राजनीति हिजो गरिदिएको र श्रीमतीलाई बकअप गरेको अर्थ के रह्यो?
कि सबै कुरा बुझेर शेरबहादुर देउवाले चाहिँ सत्य बुझेर मैले राज संस्था फाल्नका निम्ति एउटा भूमिका निर्वाह गरेँ, म आफै कुटिएँ, अब राज संस्था पनि चाहिँदो रहेछ, राज संस्था नभएको खण्डमा हामी सबै कुटिँदा रहेछौँ भन्ने हिसाबले चेत आएर चाहिँ राज संस्थाको मोहले नेपाल फर्किएका हुन् कि?
त्यसरी जानुभन्दा राजाले बनाएको शाही आयोगको विषयमा उहाँले खुलेर बोल्नु भएको हुनुहुन्छ।
ओ
अहिले बालेन शाहले बनाएको छानबिन, सम्पत्ति छानबिन आयोगको विषयमा किन कमेन्ट नगरेको? संविधान त दुइटै अनुपयुक्त छ। संविधान त हिजोको शाही आयोग पनि हो। शाही आयोगको थुनामा परेको बेलामा शेरबहादुर देउपासँग 2 दिनमा एकपल्ट मैले पनि भेट्ने सौभाग्य पाउँथेँ। मेरा एकजना म भेट्थेँ प्रहरी तालिम केन्द्रमा, उहाँ थुनामा होइन, बडो शानसितले बस्नुभएको हुनुहुन्थ्यो।
ए भेट्नु भएको थियो? ए शानसितले?
हो, एउटा घर उहाँलाई छुट्टै थियो, भुइँतला घर थियो, तालिम केन्द्रमा हुनुहुन्थ्यो। मेरो 2 दिनमा एकपल्ट उहाँसँग भेटघाट हुन्थ्यो। मैले एकजना पूज्यवर गुरु, म उहाँको साथ लगाएर जान्थेँ। उहाँसँग जाँदाखेरि म उहाँलाई नियमित भेट्थेँ, धेरै कुराकानीहरू हुन्थे, धेरै कुराहरू उहाँहरूसँग मैले यस्ता कुरा सिक्न पाउँथेँ। त्यो मानेमा म शेरबहादुरलाई राम्रै पनि मान्थेँ, म उहाँलाई अनादर गर्दिनँ थिएँ। म आदर गर्थेँ र त म उहाँ थुनामा परेको बेला रेगुलर भेट्न जान्थेँ। मैले घृणा गर्थेँ भने म शेरबहादुर खोज्दै जाँदिनँ थिएँ। म काङ्ग्रेस थिइनँ त्यतिखेर पनि, अहिले पनि होइन, तर शेरबहादुर ठिकै हो है भन्ने लाग्थ्यो मलाई। शेरबहादुरजीलाई लगेर तालिम केन्द्रमा राखिएको थियो। शेरबहादुर देउवालाई त्यहाँ राख्दाखेरि निरन्तर रूपबाट भेटघाट हुन्थ्यो। त्यहाँ भेट्न ओर्न कुनै रोक बन्देज केही पनि थिएन। उहाँलाई त्यही तालिम केन्द्रको सिपाही एकजना यादव थर गरेका सिपाही हुन्, हवलदार हुन्, कोही हुन्। उहाँ यदि शेरबहादुरजीले यो तपाईँको भिडियो हेरिरहनु भएको छ भने उहाँलाई पनि झलझली याद आउँछ, घाम लाग्छ उहाँलाई। त्यो यादव भन्ने भाइले चिया खुवाउँथे, कालो चिया खुवाउँथे। मैले धेरैपल्ट तालिम केन्द्रमा चाहिँ उहाँसँग बसेर चिया खाएको छु।
भनेपछि त किन थुन्याएर, उहाँ त फ्यासिलिटी रहेछ त भित्र त्यसो त।
त्यसले गर्दाखेरि उहाँले कुनै कस्टडी उहाँको त्यो कस्टडीमा बसेको जुन कुर्सी थियो नि, त्यो कुर्सी नै वाह वाह थियो, त्यति राम्रो लग्जरियस कुर्सीमा बस्नु भएको थियो। हो, उहाँ पुलिसको कम्पाउन्डभित्र हुनुहुन्थ्यो, निगरानीमा हुनुहुन्थ्यो, त्यो कुरो सत्य हो।
निगरानीमा हुनुहुन्थ्यो। त्यसो भए बुढेसकालमा श्रीमती नल्याएर नेपाल फर्किनु भएका शेरबहादुर देउवा के आशाले फर्के त त्यसो भए?
उहाँले कहीँ न कहीँ अदालतबाट मैले न्याय पाउँछु भन्ने आशा हुन सक्छ, अथवा मेरो अनुकूलमा फैसला आउन सक्छ, मैले पार्टी फेरि बागडोर सम्हाल्नुपर्ने अवस्था आउन सक्छ भन्ने एउटा हुन सक्छ। दोस्रो नम्बरमा म फेरि पनि यो देशमा शासक बन्न सक्छु, अथवा ज्योतिषीहरूले भनेको दुई अंश मेरो बाँकी नै छ, दुई भाग मेरो बाँकी नै छ, म फेरि रिभाइज हुन सक्छु भन्ने पनि हुन सक्छ। सधैँभरि विदेशमा कसले पाल्ने, कति दिन पाल्ने त्यो कुराको ग्यारेन्टी नभएर पनि हुन सक्छ। अथवा यी विविध कुराहरू मैले गरिरहँदाखेरि योभन्दा भिन्दै कारण पनि उहाँका अन्य केही हुन सक्छ, जसले गर्दाखेरि उहाँलाई देश फर्किन बाध्य बनायो, उहाँ देश फर्किनु भयो।
तर उहाँकै स्वकीय सचिव भानु देउवाले अहिले चाहिँ ठुल्ठुला व्यापारीहरूलाई फोन गरेर चाहिँ धम्क्याउन थालेको भन्ने कुराहरू आउन थालेका छन्, चन्दा आतङ्क मचाउन थाल्नु पर्यो।
यो देशमा नेताहरू पालिएकै अरूलाई धम्क्याएर हो, चाहे हिजो होस् चाहे आज होस्। यो धम्क्याउने प्रचलन पञ्चायतमा थिएन। म पञ्चायतको कटु आलोचक हुँ। पञ्चायतको विरुद्धमा बोल्नु पर्यो भने मलाई लाग्छ तपाईँको यो क्यामेरा, तपाईँको स्टुडियो मलाई दिनभरि पनि कम हुन्छ। तर पञ्चायतमा यो किसिमको गतिविधि हुँदैन थियो। प्रचण्डले धम्क्याएर असुली चन्दा, नेकपा एमालेहरूले उठाएको चन्दा, अनि नेपाली काङ्ग्रेसको अहिले तपाईँले भनिरहेको र मैले तपाईँबाट सुनिरहेको सूचना जुन छ त्यो सूचनाको आधारबाट पाएको सूचना, यी यावत कुराहरूबाट मैले के देख्नु पर्यो त भन्दाखेरि पनि देश अन्ततोगत्वा शहीद बन्ने त जनतै हो, सोझा सादा नै हो, निमुखै हो। त्यो व्यापारीले दिएको होइन नि। व्यापारीले व्यापारका नाममा गरिबलाई सोसेर उठाएको रकम नेतृत्वलाई, राजनीतिक नेतृत्वहरूलाई बाँड्दिन त हो नि, अरू त के हुन्छ र?
अरू त केही पनि होइन। ठिक छ, समय र संवाद यो जुन जुन दर्शकले हेर्नुहुन्छ उहाँहरूको सद्बुद्धि पलाओस्। समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।